गाउँपालिकाकोबाट फेरि हाम्रो त्यहाँमा पनि त्यहाँ पुलको लागि सिफारिस परराष्ट्र मन्त्रालयबाट मैले पत्र लिइसकेको छु। धेरैले अब तलको पुलको बारेमा सोधिराख्नु भएको छ, त्यो भएर आज मैले मिडिया मार्फत सम्पूर्णलाई मैले जानकारी दिएको हुँ। र लाभान्वित टोटल 99 घरलाई चाहिँ यो पुलले चाहिँ लाभ पुर्याउँछ, लाभान्वित हुन्छ। ल सबैलाई नमस्ते, जय श्रमवादन। आज म सम्पूर्ण हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा बन्ने गरेको पुलको बारेमा र तल हाम्रो जो दुम्लिङ लोवर दुम्लिङको मुनि महाकाली नदी जो इन्डियासँग जोड्ने पुलको बारेमा म तपाईँहरूलाई केही मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यो दुम्लिङ काठा दुम्लिङमा बन्ने गरेको पुलको निर्माणको चाहिँ म ओभरअल इन्चार्जको नाताले र लोवर दुम्लिङमा जो महाकाली नदीमा बन्दै गरेको बन्नेवाला पुलको बारेमा त्यसको चाहिँ म पब्लिक लिएजन अफिसरको हिसाबले म तपाईँहरूलाई यहाँ के के भइरहेछ र के अगाडि हाम्रो प्रोसेस छ भन्ने कुरा म मिडिया मार्फत जानकारीको लागि म उपस्थित भइसकेको छु। फेरि पनि एकपल्ट सबैलाई नमस्ते भन्न चाहन्छु। र यो अहिले खासमा महाकाली नदी लोवर दुम्लिङको मुनि जो महाकाली नदी पुल बन्नेवाला जो भारत सीमासँग लाग्छ र त्यो भारत सीमासँग लाग्ने महाकाली नदीमा पुल बन्नको लागि चाहिँ मैले पुरानो डकुमेन्टहरू पनि मैले अफिसमा खलङ्गा धारचुलामा गएर, इन्डियाको त्यो धारचुलामा गएर चाहिँ अफिसमा पनि मैले डकुमेन्टहरू कलेक्सन गरेको छु। त्यसको बारेमा पहिला म जानकारी गराउन चाहन्छु। यो पहिला पनि यो तल हाम्रो महाकाली नदीमा चाहिँ काठको पुल नै भएर पनि काम चलाउनको लागि पनि यहाँको स्थानीय तहबाट र पारी इन्डियाको जो गर्भधार पञ्चायतबाट पनि एउटा डकुमेन्ट प्रोसेस भएको रहेछ। र यो पुरानो 2022 को पत्र पनि मैले यहाँनिर लिएर आएको छु। यो पत्रमा चाहिँ पहिला नै प्रोसेस गरेको 22 भने चाहिँ 23 3 वर्ष पहिला, र त्यसको प्रोसेस कहाँ पुग्यो भन्ने कुरा त्यसलाई पनि हामीले ट्र्याक गर्नुपर्नेछ। र त्यो डकुमेन्ट पनि मसँग यहाँ अफिस कपी लिएर आएको छु, एक फोटोकपी गरेर। र अहिलेको प्रोसेस चाहिँ के नयाँ प्रोसेस मैले एज अ पब्लिक लिएजन अफिसरको रूपमा मैले के काम पनि गरिरहेको छु भने यो स्थानीय हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 को स्थानीय सरकार वडाबाट चाहिँ मैले वडाध्यक्षबाट पनि त्यहाँको पुलको लागि एउटा सिफारिस लिएको छ। त्यो सिफारिसमा पनि माननीय मन्त्री परराष्ट्र मन्त्रालयले नै लेखेको पत्र डाइरेक्ट छ र त्यसमा वडाध्यक्षबाट लिएको हामीले सिफारिसमा चाहिँ त्यहाँनिर टोटल तल्लो लोवर दुम्लिङमा मात्रै टोटल घर चाहिँ 59 घर रहेछ र उहाँहरूको प्रत्येक त्यहाँको घरको मुल्कीहरूको घरधुरीहरूको नामसँग सिग्नेचर पनि लिइसकेको छ महाकाली नदी पुलको लागि। यो अहिलेको पुलको लागि भनेको छैन। 59 घरको प्रत्येक त्यहाँको अभिभावकको नाम अनि ठेगाना र उहाँको सिग्नेचर दस्तखत पनि लिइसकेको छु। र त्यसको यो चाहिँ वडाको डकुमेन्ट प्रोसेस छ भने यो प्रोसेससँगै फेरि ब्यास गाउँपालिकाको कार्यालय मतलब गाउँपालिकाकोबाट फेरि हाम्रो त्यहाँमा पनि त्यहाँ पुलको लागि सिफारिस परराष्ट्र मन्त्रालयबाट मैले पत्र लिइसकेको छु। उहाँको चाहिँ गाउँपालिका अध्यक्ष चाहिँ मङ्गल सिंह धामीज्यूले पनि पत्र दिइसक्नु भएको छ। अनि यो स्थानीयबाट हाम्रो नेपाल तर्फबाट भयो भने अब उता पारीबाट गर्भधार गाउँबाट पनि हामीलाई सिफारिस आइसकेको छ। यसरी सबै विनिता खन्नु भन्ने सदस्य क्षेत्र पञ्चायत यो पारीको गर्भधार गाउँले पनि दिएछ भने यसै गरी फेरि दार्चुला जिल्लाबाट पनि हामीलाई चाहिँ त्यहाँ चाहिँ पुल बन्नुपर्छ भनेर हामीले चाहिँ सहमतिको रूपमा चाहिँ दिनुभएको छ यहाँनिर। तपाईँको धारचुला सीमान्तमा चाहिँ धारचुला मुन्स्यारी पिथौरागढ उत्तराखण्डले पनि पत्र चाहिँ त्यहाँ पुल बन्नुपर्छ, नेपाल र भारतको सीमामा पुल आवश्यकता छ भनेर स्थानीय प्लस जिल्लाले पनि पत्र दिइसकेको छ। र यो स्थानीय हाम्रो वडाको सिफारिस र गाउँपालिका सिफारिस यता नेपालको र पारी इन्डियापट्टिको चाहिँ यो पञ्चायत र जिल्लाको पत्र यो दुइटै सबमिट भएर एउटा बाइडाक डकुमेन्ट गरेर चाहिँ हामीले सबमिट गरिरहेका छौँ। र मैले चाहिँ कपी 1 चाहिँ मैले राखेको छु, या कि पछि ट्र्याक गर्न सजिलो राखेको छु। यो भयो इन्डिया र नेपालको बिचमा जो महाकाली नदी लाग्ने पुलको प्रोसेस स्थानीय लेभलबाट मैले चाहिँ यो प्रोसेस गरिसकेको छु। र अर्को प्रोसेस फेरि हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ केन्द्रबाट पनि डाइरेक्ट परराष्ट्र र प्रधानमन्त्रीज्यूलाई नि पत्र लेखिसक्नु भएको छ। दुईपट्टिबाट चाहिँ यसरी हाम्रो चाहिँ अहिले काम भइरहेछ।
त्यो अवगत गर्न चाहेँ र धेरैले अब तलको पुलको बारेमा सोधिराख्नु भएछ। त्यो भएर आज मैले मिडिया मार्फत सम्पूर्णलाई मैले जानकारी दिएको हुँ। र अर्को कुरा अब धेरै अब अर्को कुरा रहेको छ, अब यो काठा दुम्लिङमा बन्ने गरेको पुल कस्तो ठाउँमा हो, के हो, कतिको सुविधा पुग्छ भनेर मलाई मेसेजहरूमा पनि कहिले कहिले यहाँनिर नेट चल्दैन होइन, इन्टरनेट मार्फत मलाई सोध्ने अनि मिडिया मार्फत तपाईँ हामी हेरिरहेको छौँ। र यो काठा दुम्लिङमा पुल बन्ने गर्दाखेरि चाहिँ यसले चाहिँ कति सेवा सुविधा पुग्छ, कति लाभान्वित हुन्छ, यहाँको पब्लिक कति के गर्छन्, कति घट्छन् भन्ने कुरा एउटा मैले आजभन्दा 15-20 दिन पहिले आएर एउटा समाज कल्याण भन्ने एउटा दार्चुलाको एउटा संस्थालाई मैले चाहिँ उहाँहरू सहकार्य गरेर चाहिँ यहाँको सर्वे गरेर निकाल्नुको लागि मैले उहाँलाई चाहिँ टास्क दिएको थिएँ। त्यो टास्क दिएर चाहिँ आज हिजो मलाई यो डाटा प्राप्त भएको छ र त्यो डाटा पनि म मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु, सबै पढेर सुनाउन चाहन्छु। प्रतिनिधि सभा सांसद तथा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं उक्त दलका संसदीय दलका नेता माननीय श्री हर्क साम्पाङ राईज्यूको सचिवालयको आर्थिक प्राविधिक सहयोग तथा स्थानीय कार्य जनश्रमदानमा निर्माण भइरहेको दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित काठा दुम्लिङ झोलुङ्गे पुलका वास्तविक उपभोक्ताहरूको संक्षिप्त सामाजिक आर्थिक अवस्था निम्न अनुसार रहेको छ। प्रत्यक्ष लाभान्वित घरधुरी सङ्ख्या जम्मा 99 घर छ। यो जब काठा दुम्लिङको पुल बनिसकेपछि अहिले त 50% काम हाम्रो भइसकेको छ। हाम्रो इन्जिनियर नवीनजी र हाम्रो डम्बर सरको उनीहरूको मूल्याङ्कन अनुसार चाहिँ 50% काम भइसकेको छ र लाभान्वित टोटल 99 घरलाई चाहिँ यो पुलले चाहिँ लाभ पुर्याउँछ, लाभान्वित हुन्छ। जनसङ्ख्या जम्मा 565 जना छ यो ठाउँमा र महिला 272 जना, पुरुष 293 जना छ र 5 वर्ष मुनिको 50 जना, 6 वर्षदेखि 16 वर्ष मुनिको 129 जना, 17 वर्षदेखि 55 वर्षसम्मको 321 जना, 56 वर्षदेखि माथि 65 जना। घरको अवस्थाहरू पनि यहाँको बारेमा सबै हामीले कलेक्सन गरेका छौँ। पक्की घर भएको 55 परिवार, कच्ची घर भएको 33 परिवार, घर नभएका 11 परिवार। जग्गा जमिनको अवस्था, नापी भएको 1 रोपनी मात्र जग्गा भएका परिवार 8 परिवार, 1 देखि 5 रोपनीसम्म जग्गा जमिन भएका 25 परिवार, 6 रोपनीदेखि माथि जग्गा जमिन भएका 48 परिवार, ऐलानीमा मात्र बसोबास भएका 7 जना, जग्गा जमिन नभएका 11 जना। रोजगारीको अवस्था, रोजगारीको अवस्था, दैनिक पारिपट्टि भारतमा गएर ज्याला मजदुरी गर्ने सङ्ख्या 65 जना, जसमध्ये महिला 32 जना, पुरुष 33 जना छन्। वैदेशिक रोजगारमा 28 जना, सरकारी नोकरी गर्ने 38 जना, खेती किसान र पशुपालन व्यवसाय गर्ने 401 जना। अन्य सिजन अनुसार यो झोलुङ्गे पुल तर्ने आरपार गर्ने जनसङ्ख्या वार्षिक 7,000 देखि 8,000 जनाले गर्नेछन् यो वर्षमा। सार्वजनिक सेवा प्रदान संस्थाहरू, सामुदायिक स्वास्थ्य इकाइ ब्यास 2 चौरा दुम्लिङ 1, सर्वहित आधारभूत विद्यालय ब्यास 2 दुम्लिङ 1, नामजुङ आधारभूत विद्यालय तल्लो दुम्लिङ 1, प्रगतिशील महिला मिलन केन्द्र दुम्लिङ 1। यस्तो विद्यालय आधार विद्यालयमा चाहिँ सर्वहित आधारमा चाहिँ टोटल 59 जना छ र नामजुङ आधारभूत विद्यालयमा चाहिँ जम्मा विद्यार्थी 23 जना छन्। यो चाहिँ यहाँको डाटा। माथि काठा दुम्लिङको जब पुल बनेपछि यहाँको स्थानीयले पाउने होइन लाभान्वित यहाँको स्थानीयको रहनसहन, उहाँहरूको घरको स्थिति अरू सबै चाहिँ यति छ। अरू केही सोध्नु छ भने तपाईँहरूबाट यो दुइटै तल्लो पुलको बारेमा के भइरहेछ डकुमेन्टेसन होइन, माथिल्लो पुलमा कहाँसम्म के पुग्यो भन्ने कुरा र पनि मैले बताएँ तपाईँहरूलाई। केही त्यस्तो
सबैभन्दा बढी यो महाकाली पुलको सन्दर्भ नि सर, अब के हुन्छ भन्ने छ क्या चासो चाहिँ।
हजुर हजुर महाकाली पुलको सम्बन्धमा त्यो मैले भनिसकेँ, पहिला काठको लागि प्रोसेस भएको रहेछ, काठे पुलको लागि पनि 2022मा त्यो डकुमेन्ट पेन्डिङ भएको छ। त्यो डकुमेन्ट के भएन भनेर त्यसको पनि अहिले हामीले ट्र्याक गरिरहेका छौँ र अर्को नयाँ धारबाट हामीले फेरि दुइटै स्थानीय तहबाट चाहिँ हाम्रो डकुमेन्ट फरवर्ड भइसकेको छ। अब त्यो कहाँ पुग्यो भन्ने कुरा अब केही दिनपछि यो कपी टू पनि हामी यो कपी लिएर फेरि म परराष्ट्र मन्त्रालय र डाइरेक्ट म दुईटै एम्बेसी, इन्डियन एम्बेसी काठमाडौँ र Nepal embassy India New Delhi पनि जाने म तयारीमा छु सर।
कतिको आशावादी हुनुहुन्छ अनुमति पाउने?
आशावादी त हुनुपर्छ नि, यो आवश्यकता कुरा हो होइन। आशावादी मात्रै नभएर यहाँको पब्लिकहरूको चाहना र आवश्यकता अनुसार यो पुल बन्नुपर्छ। ल, thank you.
धन्यवाद।
ल।
होइन।